जुन अहिले मैले पर्चेस गर्न सक्ने अवस्थामा छैन साथीहरू। हजुरहरूको साथ सपोर्ट बढ्दै गएपछि त्यसलाई अपडेट चाहिँ गर्नेछु। टाढाको राइडहरूमा जाँदाखेरि 2-3 दिन 4-5 दिन लाग्ने राइडहरूमा जानु पर्यो भने साथीहरू, एक्सन क्यामेरा एकदमै जरुरी कुरा छ भ्लगिङको लागि, जसले चारैतिरको गाडीको, राइडरको सबैको भिडियो निकाल्न सजिलो हुन्छ साथीहरू। भ्लगिङलाई एकदमै अझै सुनमा सुगन्ध बनाउने गर्छ साथीहरू। प्रोफेसनल राइडर हुनको लागि र प्रोफेसनल राइडर बन्नको लागि चाहिँ हामीलाई एकदमै चाहिने कुरा भनेको नेपालमा अहिले चाहिँ 50 देखि 70 हजारको बिचमा पर्ने गर्छ, जुन अहिले मैले पर्चेस गर्न सक्ने अवस्थामा छैन साथीहरू। हजुरहरूको साथ सपोर्ट बढ्दै गएपछि त्यसलाई अपडेट चाहिँ गर्नेछु। र अर्को रहेको छ 360, सकेसम्म दुईटा नभए नि एउटा अलि बढी पावर भएको पावर ब्याङ्क चाहिँ अवश्य बोक्नुपर्ने हुन्छ। नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो तर्फबाट न्यानो अभिवादन। साथीहरू, हजुरहरूलाई लागेको थियो होला एउटा भ्लग अपलोड गरेर कता हराउनु भयो भनेर लागिरहेको थियो होला। साथीहरू, कस्तो भयो भन्नुहुन्छ भने सबै कुरा नयाँ नयाँ जिरोबाट सिक्दैछु, त्यसैले एक्सपिरियन्स थिएन, अनुभव थिएन, कसरी गर्ने कसरी अगाडि बढ्ने भन्ने कुरा थाहा थिएन, के के टुल्सहरू जरुरी हुन्छ मोटो भ्लगिङ स्टार्टिङ गर्दा, भ्लगिङ स्टार्टिङ गर्दा, युट्युब जर्नी सुरु गर्दा के के चाहिन्छ भन्ने कुराको पनि नलेज थिएन साथीहरू। गर्दै जाँदा सिक्दैछु साथीहरू। त्यसैले मैले के के कुराहरू फेस गरेँ र के के टुल्सहरू आवश्यक पर्दो रहेछ र के के मैले बनाइसकेँ भनेर हजुरहरूलाई आज सेयर गर्न गइरहेको छु साथीहरू। भिडियो सुरु गर्नुभन्दा हजुरहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले एउटा मेरो च्यानललाई सब्सक्राइब र लाइक अनि मिठो कमेन्ट गरिदिनु होला साथीहरू। हजुरहरूको एक कमेन्ट र लाइक मेरो लागि एकदम अगाडि बढ्ने प्रेरणाको स्रोत बन्नेछ साथीहरू। अनि हजुरहरूले दिएको प्रतिक्रियाहरू मेरो अगाडि बढ्ने माध्यम बन्नेछ, गुरु बन्नेछ। त्यही प्रतिक्रियाहरूलाई नै आधार मानेर म कसरी अगाडि जाने, हजुरहरूको माग के छ मैले बुझेर त्यही अनुसारको भिडियोहरू ल्याउनेछु साथीहरू। र अब धेरै लामो कुरा नगरी सुरु गरौँ आजको भिडियो। ल, आजको भिडियो सुरु हुन्छ। मोटो भ्लग यानि बाइकमा हामीले भ्लगिङहरू बनाउँछौँ, विभिन्न ठाउँहरू यात्राहरूको भ्लगहरू बनाउँछौँ। त्यसको सुरुवात गर्नको लागि साथीहरू सबैभन्दा पहिला जरुरी पर्ने त बाइक नै हो हैन। सकिन्छ भने एडभेन्चर बाइक, राम्रो क्वालिटीको एडभेन्चर बाइक भए अझै राम्रो। सकिँदैन भने सुरुवातमा आफूसँग जे जस्तो छ त्यसैबाट सुरुवात गर्नुपर्दा साथीहरू, मसँग अहिले यामाहाको एफजेड V3 deluxe गाडी रहेको छ साथीहरू। त्यसैबाट मैले सुरु गरिरहेको छु साथीहरू। आगामी दिनहरूमा हजुरहरूको साथ सपोर्ट भयो, हजुरहरूले यसरी नै माया दिँदै जानुभयो भने आशा छ राम्रो बाइक पनि हुनेछ एडभेन्चर हैन। अर्को एउटा दुःखको कुरो के छ भने साथीहरू, हाम्रो नेपालमा एउटा राम्रो बाइक लिनको लागि एउटा हामीले कारको बराबरको ट्याक्स हामीलाई पर्छ साथीहरू। हामी जस्तो मिडल क्लास फ्यामिलीको मान्छेहरूले एकैचोटि ठुलो बाइक लिन सक्दैन साथीहरू। त्यसैले आफूसँग जे जस्तो छ त्यसैले स्टार्ट गरेको छु मैले हाम्रो युट्युब जर्नी साथीहरू। आशा छ हजुरहरूले साथ दिनुहुनेछ। त्यसको लागि मैले यो बाइकको चाबी यो भयो हैन, एउटा भयो, एउटा एसेसरिज भयो हामीसँग मोटो भ्लगको लागि। र त्यसपछि मैले पहिला आज के के सामानहरू मैले अब आफूसँग उपलब्ध गराइसकेको छु त्यसको बारेमा भन्छु साथीहरू। त्यसपछि अरू के के जरुरी रहेछ त्यो कुराको बारेमा भन्नेछु। र अर्को एकदम बाइक भइसकेपछि दोस्रो नम्बरमा नभई नहुने कुरा भनेको मोबाइल अथवा क्यामेरा है, एकदम जरुरी कुरा। किनकि क्यामेरा बिना त सम्भवै छैन भ्लगिङ गर्न हैन। त्यसैले साथीहरू अहिले हामीसँग एक्सन क्यामेरा, राम्रो क्वालिटीको क्यामेरा नभए भने आफूसँग भएको स्मार्टफोन, आइफोन जे छ त्यसैले हामीले सुरु गर्न सक्छौँ। मसँग अहिले भिभोको V29 भन्ने सेट छ साथीहरू, त्यसैले सुरु गरिरहेको छु। भिडियो क्वालिटी त्यति नराम्रो भए पनि साथीहरू, अहिले चाहिँ हजुरहरूले आशा छ मलाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, बुझिदिनुहुनेछ। बिस्तारै मेरो च्यानल ग्रो हुँदै गएपछि म यी सबै कुराहरूलाई हजुरहरूको साथ सपोर्टको आधारमा अपडेट गर्दै जानेछु साथीहरू। मोबाइलको क्यामेराले इनफ नभइसकेपछि स्टोरेजको लागि कि त हामीले ल्यापटप चाहियो होइन, एडिटिङ गर्नको लागि पनि चाहिन्छ ल्यापटप त। अब ल्यापटप अहिले सुरुमै लिन सम्भव छैन, त्यसैले हामीसँग अहिले नभई नहुने कुरा भनेको पेन ड्राइभ अर्थात् मेमोरी कार्ड। त्यसको लागि साथीहरू एडिटिङ गर्नको लागि मेमोरी कम भयो भने एडिटिङै रोकिने होइन, मोबाइल ह्याङ हुने समस्याहरू आउँदो रहेछ। त्यसैले मैले अहिले एउटा धेरै ओरिजिनल कम्पनीको नभए पनि साथीहरू एउटा सामान्य कम्पनीको पेन ड्राइभ लिएको छु, हजुरहरूको सामने देखाउँछु। अहिले भर्खरै मैले लिएको पेन ड्राइभ चाहिँ यस्तो रहेको छ। यो 256 जिबीको टोसिबा भन्ने कम्पनीको मेड इन फिलिपिन्स लेखेको छ। यो पेन ड्राइभ मैले लिएको छु साथीहरू। यसको मार्केट प्राइस मलाई चाहिँ अहिले 5000 पर्यो साथीहरू। र त्यसको लागि सी टाइपको चाहिने मेरो मोबाइललाई भएको हुँदा साथीहरू सी टाइपको यो जोड्नको लागि फेरि यो पनि लिनु पर्यो, 1000 रुपियाँ एक्स्ट्रा यसको पनि परेको छ है त साथीहरू। किन हेलमेट पनि एकदम जरुरी कुरा छ, हेलमेट नभएर सम्भवै छैन होइन। र त्यसको लागि मसँग पहिला यो हेलमेट रहेको थियो साथीहरू। यो हेलमेट अब 3 वर्ष पुरानो भयो, यो यहाँबाट चर्केको छ। यसलाई मैले अब यसरी चलाइरहेको थिएँ। यो पनि राम्रै हेलमेट हो, ISI certified helmet हो। त्यो क्वालिटी चाहिँ त्यति राम्रो नभए पनि तर राम्रै चलेको थियो। अब मोटो भ्लगिङ गर्नको लागि यसले त्यति मलाई साथ नदिने हुनाले मैले अहिले यो हेलमेट लिएको छु साथीहरू। यो हेलमेट लिएको छु, यो चाहिँ ठिक छ, राम्रै छ, सपोर्ट गरिरहेको छ। यो चाहिँ ISI certified पनि हो र DOT dot पनि छ साथीहरू, यसमा सर्टिफाइड भएको डट हेलमेट हो। त्यसैले यसलाई चाहिँ मैले मोटो भ्लगको लागि अगाडि बढाइरहेको छु साथीहरू। हेलमेट पछि हेलमेटमा क्यामेरा सेटअपको लागि एकदम जरुरी कुरा माउन्ट चिनअप होइन साथीहरू। यो चाहिँ नभएर क्यामेरा मोबाइल सेट गर्न सम्भवै छैन, त्यसैले यो पनि लगेको छु मैले। र यो भन्दा पनि अर्को चाहिँ यो फिता नभएकोवाला चाहिँ राम्रो हुन्थ्यो होला। मैले चाहिँ धेरै टाढा जान पाइनँ साथीहरू, हाम्रो धनगढीमा चाहिँ यही मात्र पाएँ। यसलाई चाहिँ मैले 700 रुपियाँमा खरिदेको छु। यो अर्को मोटो भ्लगिङलाई एउटा राम्रो बनाउनको लागि आवाज अडियोको एकदम भूमिका हुने गर्छ साथीहरू। अडियो राम्रो आउनको लागि माइकको जरुरी हुने गर्छ। अहिले मसँग ब्रान्डेड नभए पनि मैले यो एउटा त मैले यहाँ लगाएर बोलिरहेको साथीहरू, अर्को चाहिँ यो दुईटा माइक र एउटा सपोर्टर आउँदो रहेछ साथीहरू। यो माइक चाहिँ यस्तो रहेको छ, एउटा यो माइक लगेँ मैले, यो चाहिँ 2000 को परेको छ मलाई साथीहरू। कहिलेकाहीँ यसरी बसेर सामान्य भिडियोहरू बनाउँदाखेरि साथीहरू एउटा स्ट्यान्ड अथवा गिम्बलको एकदमै जरुरी हुँदो रहेछ। त्यसैले मैले एउटा गिम्बल पनि पर्चेस गरेँ साथीहरू, जुन यस्तो खालको रहेको छ यो होइन। यो चाहिँ यसले गिम्बलको काम पनि गर्छ र स्ट्यान्डको काम पनि गर्छ र सँगै सेल्फी स्टिकको काम पनि गर्ने हुनाले मैले अहिले यसलाई पनि पर्चेस गरेको छु साथीहरू। यसमा चाहिँ एउटा यो रिमोट पनि आउँदो रहेछ, यसबाट भिडियो अन अफ गर्न मिल्दो रहेछ साथीहरू। अनि 360 डिग्रीमा राउन्ड अप पनि हुँदो रहेछ साथीहरू। यो चाहिँ राम्रो लाग्यो मलाई, त्यसैले यो चाहिँ 3000 को पर्चेस यो गरेँ मैले साथीहरू। यी त थिए मैले पर्चेस गरिसकेका सामानहरू साथीहरू। अब चाहिँ के के चिज पर्चेस गर्न बाँकी छन् त ती कुराहरू म हजुरलाई भन्दैछु साथीहरू। त्यस क्यामेरा अहिले मोबाइलबाटै चले पनि साथीहरू एक्सन क्यामेरा एकदमै जरुरी कुरा छ भ्लगिङको लागि। भ्लगिङमा एक्सन क्यामेरा नभएर भिडियो क्वालिटी राम्रो हुँदैन साथीहरू। एक्सन क्यामेरा नेपालमा अहिले चाहिँ 50 देखि 70 हजारको बिचमा पर्ने गर्छ, जुन अहिले मैले पर्चेस गर्न सक्ने अवस्थामा छैन साथीहरू। हजुरहरूको साथ सपोर्ट बढ्दै गएपछि पछि त्यसलाई अपडेट चाहिँ गर्नेछु। र अर्को रहेको छ 360 डिग्री एक्सन क्यामेरा, जसले चारैतिरको गाडीको, राइडरको सबैको भिडियो निकाल्न सजिलो हुन्छ साथीहरू। त्यो पनि एकदम जरुरी हुन्छ। त्यसपछि अर्को रहेको छ साथीहरू ड्रोन क्यामेरा। ड्रोन क्यामेराले भ्लगिङलाई एकदमै अझै सुनमा सुगन्ध बनाउने गर्छ साथीहरू। ड्रोन सटहरू लियो भने एकदमै राम्रो भिडियोहरू हजुरहरूलाई देखाउन सक्नेछु मैले, तर त्यो अहिले मैले लिन सम्भव छैन, त्यो पनि महँगो पर्ने गर्छ साथीहरू। त्यसपछि रहेको छ भिडियो एडिटिङलाई एकदम गुणस्तरीय बनाउनको लागि ल्यापटप। र ल्यापटप चाहिँ अहिले मैले लिन सक्ने अवस्थामा छैन साथीहरू, बिस्तारै त्यो पनि लिनेछु। त्यसै गरी एउटा पावर ब्याङ्क चाहिँ त्यसपछि रहेको छ साथीहरू हाम्रो सेफ्टीको लागि एकदमै जरुरी कुराहरू। प्रोफेसनल राइडर हुनको लागि र प्रोफेसनल राइडर बन्नको लागि चाहिँ हामीलाई एकदमै चाहिने कुरा भनेको राइडिङ ज्याकेट, राइडिङ प्यान्ट र राइडिङ सुज अनि ग्लोभ्स एकदमै जरुरी चिज रहेको छ साथीहरू, जुन अहिले मैले पर्चेस गरेको छैन होइन। लगेपछि अलि राम्रो क्वालिटीको लिनुपर्छ, आफ्नो सेफ्टीलाई कम्प्रोमाइज गर्नु हुँदैन साथीहरू। र म त्यो पनि गर्नेछु केही समयपछि, र गरेपछि हजुरहरूलाई भिडियो सेयर अवश्य नै गर्नेछु। त्यस्तै अर्को रहेको छ साथीहरू सेफ्टीको कुरा गर्दाखेरि हाम्रो सोल्डर गार्ड, नी गार्ड होइन, त्यसपछि एल्बो गार्डहरू एकदमै जरुरी रहेको छ। त्यो पनि अवश्य गर्नेछु मैले र त्यो गरेपछि हजुरहरूलाई सेयर गर्नेछु साथीहरू। र त्यसपछि राइडलाई एकदम प्रोफेसनल बनाउनको लागि र आफूलाई सामानहरू क्यारीको लागि साथीहरू टप बक्स एकदमै जरुरी कुरा हो, जुन अहिले मैले गर्न सकेको छैन। बाइकमा टप बक्स सेट गऱ्यो भने साथीहरू सामानहरू पनि सेफ हुन्छ होइन, एकदम आफूलाई यात्रामा हिँड्दा सजिलो पनि हुन्छ। झोलामा कपडाहरू ब्यागमा राखेर हिँड्दाखेरि या सामानहरू ब्यागमा राखेर टुटफुट हुने या प्याकिङ गर्न एकदम प्रब्लम हुने त्यस्तो हुनसक्छ। टप बक्स भयो भने एकदमै सजिलो हुने रहेछ साथीहरू होइन। त्यसै गरी अर्को रहेको छ रेनकोट एकदमै जरुरी चिज हो साथीहरू। हामी जस्तो मोटो भ्लगको लागि त रेनकोट नभई हुँदैन। अहिले झन् मनसुनको समय छ, यति बेला जहाँ जति बेला पनि वर्षा सुरु हुन्छ, त्यसैले यो चिज चाहिँ एकदमै जरुरी रहेको छ साथीहरू। र यही थियो आजको मेरो सानो एउटा भिडियो साथीहरू, भ्लग होइन। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ठुल्दाई डायरी युट्युब च्यानललाई एकदम माया दिनुहोला साथीहरू। हजुरहरूको माया मेरो लागि एउटा प्रेरणा बन्नेछ। हजुरहरूको लाइक कमेन्ट होइन मेरो लागि अगाडि बढ्ने माध्यम बन्नेछ साथीहरू। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने यो ठुल्दाई डायरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकमा पनि ठुल्दाई डायरी फेसबुक पेज रहेको छ, त्यसमा गएर फलो गरिदिनु होला। इन्स्टाग्राममा ठुल्दाई डायरी इन्स्टा आइडी रहेको छ, त्यसलाई पनि फलो गरिदिनु होला साथीहरू। र हजुरहरूलाई म सकेसम्म इन्टरटेनमेन्ट दिने कोसिस गरिरहनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। हवस् त, नमस्ते।